Do not feel sad for your tears, as rocks never regret the waterfall. अर्थात् तिम्रा आँसुहरूको लागि तिमी कहिले दुखी नहौ, किनकि चट्टानहरूले झरनाबाट झरेका पानीहरूको लागि कहिल्यै पछुतो मान्दैन। झरनाको पानी तीव्र गतिमा ढुङ्गामा ठोक्किँदै तल झर्छ। यो दृश्य हेर्न हामीलाई खुब रमाइलो लाग्छ, तर हाम्रो आँखाबाट गालालाई स्पर्श गर्दै झरेका आँसुहरूबाट भने हामी दुखी हुन्छौँ। जसरी झरनाहरू झर्दा ढुङ्गाले कुनै गुनासो मान्दैन, त्यसरी नै हामीले पनि हाम्रो आँखाबाट आँसुहरू झर्दा कुनै गुनासो मान्नु हुँदैन। हामीले हाम्रा भावनाहरूलाई अँगालेर तिनीहरूलाई दबाउनुको सट्टा स्वतन्त्र रूपमा बग्न दिनुपर्छ। जीवन भनेको सुख र दुःखको दुई पाटा हो। सुखमा मात्तिने र दुःखमा आत्तिने गर्नु हुँदैन। हाम्रो जीवनमा आउने हरेक कठिन क्षणहरूमा पनि बलियो र लचिलो हुन सिक्नुपर्छ। हाम्रा हरेक किसिमका भावनाहरूलाई स्वीकार गर्दै अगाडि बढ्नु नै जिन्दगी हो। यो दुई दिनको जिन्दगीमा प्रकृतिसँग नजिक हुने अवसर सधैँ जुराउनुहोला। गुर्जे झरना। आज भने हामी हजुरहरूलाई नुवाकोट जिल्लामा अवस्थित रहेको गुर्जे झरनाको यात्रा गराउन लैजाँदैछौँ। शान्त, सुन्दर र रमणीय स्थल हो गुर्जे झरना।
ठिमी रहेको छ, ठिमी चोक हजुरहरू हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ शङ्खधर साख्वाको मूर्ति पनि रहेको छ। म एकदमै धेरै एक्साइटेड छु, आज धेरै पछि घुम्न गइरहेको छु है। दायाँ बायाँ पुरै हरियाली छ। हुन त अरू बेलामा पनि हिँडिरहेको हो, तर अरू बेलामा चाहिँ अब अफिस जानलाई हिँडेको भएर आज जस्तो आज छुट्टै एक्साइटमेन्ट छ भनौँ न है। यो लाइटमा पर्यो एकछिन, अब कुर्नै पर्यो होइन। यहाँ जाम परेको छ कोटेश्वरको चोकैमा। अब काठमाडौँमा जाम नपर्ने त कुरै भएन है। गर्मी चाहिँ एकदमै भयङ्करै गर्मी छ है, जेठ महिना छ, लास्टै गर्मी बढेको छ। हामी घरबाट निस्किन पनि ढिला नै भयो, त्यही भएर एकदम बस्दै घाममा पर्यो। त्यहाँ प्लेन देखेर चाहिँ प्लेन प्लेन सिनामङ्गल हामी आइसकेका छौँ। यो चाहिँ रहेको छ एयरपोर्ट एरिया। देश विदेश जता पनि जो जो जाँदै हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै शुभकामना है। जाकरान्डा अब कति राम्रो फुलिरहेको थियो, अब अहिले त झरी पनि सक्यो धेरै। अब चाहिँ सुरु हुन्छ पशुपति एरिया। जय श्री पशुपतिनाथ। गर्मी चाहिँ अब यहाँ पसिनै पसिना भइसकिएको छ। अब यस्तो धुलो पनि उस्तै छ। अब हामी यहाँ टोखा छिरिसकेका छौँ। टोखाले हामीलाई स्वागत गरिसकेको छ। अब हामी इन्टर गरिसकेका छौँ।
जानुभयो भने चाहिँ चण्डेश्वरी मन्दिर जान सक्नुहुँदो रहेछ। उता हात्तीगौडा भयो, झोर जानलाई चाहिँ यता।
गेट पनि रहेछ। यो चाहिँ
अब यो झोर झरना जानलाई चाहिँ यहाँबाट आउनु पर्ने हुन्छ।
नुवाकोट जाने हाइवे पनि हो।
नुवाकोट यहाँबाट जानु
यो ककनीतिरको हाइवे पनि
तर एकदम राम्रो छ यहाँको बाटो चाहिँ, मलाई मन परेको है। नुवाकोट एकदम छिट्टो पुगिन्छ यहाँबाट। अलिक बाटो अलिक घौरो त थियो अलिक अस्ति जाँदाखेरि चाहिँ है, तर गाडीमा चाहिँ गाह्रो भएको थियो मलाई। तर त्यस बाटो चाहिँ राम्रो थियो है। लगभग 2 2.75 घन्टामा त हजुरहरू नुवाकोट पुगिसक्नुहुन्छ नि यहाँहरू त।
अलि डोरतिरको अलिकति यो मुनिको भाग हो यो होइन। अहिले हामी यो माथि डाँडा चढ्छौँ, अनि गुर्जे भन्ज्याङ भन्ने ठाउँमा त अहिले पनि कुमारै लागिरहेको हुन्छ।
देख्न त लागेन होला, गफै भेटिने।
ल साँच्चै हो, हेरौँ न अहिले यो अहिले देखिरहेको लेखाखानाको यो अहिले डाँडाको कुनै न कुनै कुनाको टुप्पामा पुग्छौँ हामी अहिले।
ल ल ल।
त्यो चाहिँ यो चाहिँ देखिएको सबै शिवपुरी राष्ट्रिय निकुञ्ज नै हो यो। त्यही भएर माथि निकै चिसो हुन्छ भन्ने अपेक्षा गरौँ। अहिले चिसो हावा आइसक्यो।
हावा त है, बाटो साह्रै राम्रो, एकदमै सफा। यो चाहिँ गैरी गाउँ चोक अरे। भाइ चाहिँ एकदमै हात्तीमा छ। पानी पर्छ कि क्या हो जस्तो पो हुन थाल्यो त भाइ। अघि यति धेरै घाम लागेको थियो है, ल अहिले त पानी पर्ला जस्तो पो हुन थाल्यो। अँध्यारो अँध्यारो हुन थाल्यो, चिसो हुन थाल्यो।
अब एकछिनमा पहिरो लाग्यो भने पनि दाजु
ए आकाश त पुरै कालो भयो। यहाँबाट यस्तो राम्रो खतरा भ्यू देखिन्छ हेर्नु त। एकदम हाइटमा छौँ हामी, एकदम हाइटमै छौँ है। कस्तो राम्रो देखेको छ यहाँबाट। माथि पुरै प्लानिङ प्लटिङ के के हो के के हो ल। ओ त्यहाँ पर चाहिँ बुद्धको मूर्ति रहेछ हेर्नुहोस् त। ओहो हो ल खतरा रहेछ त,
एक स्टेप माथि।
कस्तो राम्रो ठाउँ है। ओहो ए अब आयो है हाम्रो टोखा झोर झरना जाने बाटो यही हो। यही माथि रोकेर हजुरहरू चाहिँ तल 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 जानुपर्ने हुन्छ। यहीँबाट तल झर्ने हो ल।
यो बैरेश्वर मन्दिर पनि यही हो क्या, यो झरनाकोमै हो।
अब यहाँबाट माथि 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 जानुभयो भने चाहिँ चिसो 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 पनि हुँदै आयो है।
अब चिसो चिसो।
गुर्जे झर्ना जानको लागि चाहिँ यहाँबाट जानुपर्ने हुन्छ।
यो नुवाकोटको हाइवे कन्टिन्यू गर्ने, चिसो हावा खाने, गुर्जे भन्ज्याङ पुग्ने।
बाटो चाहिँ मलाई सही लाग्यो है। दायाँ बायाँ हरियाली, चिसो चिसो पो हुन थाल्यो भयो, चिसो चिसो पो छ त। अलिक सुनसान सुनसान जस्तो हुँदो रहेछ यता चाहिँ अलि हल्का।
अब माथि आर्मीको ब्यारेकमा त
आर्मीको ब्यारेक मात्रै हो माथि चाहिँ। यहाँ चाहिँ अब गाडीमा पनि आउन सकिन्छ हजुरहरूले चाहनुभयो भने, नत्र बाइक स्कुटर जेमा आउँदा पनि भइहाल्यो।
अब हेर्नु काठमाडौँको भ्यू।
काठमाडौँको भ्यू ल सही देखिन्छ ल। माथि माथि पुरै डोजर लगाएर ल त्यस्तो छ अवस्था चाहिँ। अब यही हो विकास भनेको होइन। उकालो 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 छ ल। यहाँ त अलिकति जाम परे जस्तो छ।
रोड सानो छ नि त।
अँ मोड अलिक सानो छ।
अब त घाम त न्यानो पो हुन थाल्यो त।
अँ अघि तल चाहिँ त्यो जङ्गल धेरै भएको भएर होला चिसो हावा आएको। अब बस्नु सकेको हो।
त्यस्तै त्यस्तै छ। ऊ निकुञ्ज क्षेत्रभित्र
ए
शिवपुरी राष्ट्रिय निकुञ्ज।
शिवपुरी राष्ट्रिय निकुञ्ज है। ओहो ठ्याक्क थाहा हुने क्या, चिसो चिसो हावा चलिहाल्ने होइन। ठाउँ चाहिँ दामी यार। यहाँ त मुभीको सुटिङहरू पनि गर्न आउँछ नि क्या हो। मन पऱ्यो मलाई ठाउँ चाहिँ। उकालो चाहिँ सही रहेछ होइन। मलाई मजा लागिरहेछ भिडियो खिच्नलाई। सही ठाउँ छ है, सही ठाउँ। हजुरहरू चाहिँ एकचोटि आउनै पर्छ। मलाई त बाटो देखेरै मन परिसकेको छ। अब झन् त्यो झर्ना देखेको ठाउँमा झन् राम्रो छ भने त पक्का पनि आउनै पर्छ। त्यो बाटै मजा लाग्यो मलाई।
अब अहिले हामी पुग्न लागेको डाँडाको टुप्पा चाहिँ अघि नै हामीले देखाएको थियो नि डाँडाको टुप्पा, त्यही पुग्ने हो। यो भनेको चाहिँ गुर्जे भन्ज्याङ भन्छ।
ठाउँलाई गुरुजे भन्ज्याङ भनेको हो होइन।
हावा पनि चल्छ एकदमै।
यहीँ चिसो चिसो भइरहेछ। अहिले त मरुन्जेल चिसो गर्मी भइरहेको थियो हेर्नु न। अब अहिले घाम पनि त्यो छैन फेरि है। हुन चाहिँ नि यो चाहिँ आर्मी चेक पोस्ट जस्तो छ, खिच्न पाइँदैन होला है।
यही
यो चाहिँ आर्मी गइसकेको छ है। आर्मी चेक पोस्ट घुम्नु पर्थ्यो भर्खरै। वा तल त खतरा रहेछ है। ए दामी दामी, ल
गुर्जे भन्ज्याङ
के राम्रो हेर्नु न। ओ त्यो पर चाहिँ के रहेछ हेर्नु न, टावर सावर के हो कि क्या हो है। ए कस्तो राम्रो ठाउँ क्या। ए ल क्या राम्रो ठाउँ, मलाई एकदम मन पऱ्यो ठाउँ चाहिँ। त
झर्ना चाहिँ यही हाइवेकै मुनि कतै छ होइन, तर एकदम कुन्नामा छ।
अँ
तर रमाइलो के छ भन्दाखेरि हाइवेबाट गाडीहरूको आवाज चाहिँ आउँछ, यता नभए उतातिर हुनसक्छ होइन, तर यस हाइवेको आवाज आइ नै रहन्छ, आउने पनि डर छैन।
ल जाउँ त्यसो भए। अब यो चाहिँ धुम्रपान निषेधित क्षेत्र रहेको छ। धुम्रपान निषेधित क्षेत्र रहेको छ यो। अनि आर्मी त्यो चेक पोइन्टभित्र चाहिँ हजुरहरूले फोटो भिडियोहरू चाहिँ खिच्न पाउनुहुन्न है त।
अब यहाँ शिवपुरीको राष्ट्रिय निकुञ्जमा हाइकिङको रुट अर्को पनि छ यहाँ, तर यहाँ चाहिँ खोइ कहाँबाट इजाजत लिएर आउनुपर्छ।
हो ए कहाँ पुग्ने रहेछ एकछिन हेरौँ न यहाँनिर चाहिँ।
भन्दा Tarakeshwar temple,
Nature is treasure, save it for pleasure. Wow.
Tarakeshwar मन्दिर, तारकेश्वर
यहाँबाट चाहिँ ककनी तारकेश्वर मन्दिर जान मिल्ने रहेछ है। सुइर चौर पनि जान मिल्ने रहेछ।
के छ
गुर्जे भन्ज्याङ चाहिँ यतातिर देखाइरहेछ त हेर्नु न। ए राष्ट्रिय निकुञ्ज यहाँ चाहिँ भित्र जाने बाइक पनि जाने मिल्ने रहेछ।
निकुञ्जको भित्र हो,
हामी फर्किँदा यहाँबाट फर्किँदा पनि हुने रहेछ।
तर ककनीको बाटो खत्तम छ नि त फेरि।
ए ल सही रहेछ त।
तारकेश्वर
नेक्स्ट टाइम आउँदा हुने रहेछ त। ल
तारकेश्वर मन्दिर हो होइन, झरना पुगेर आउँ अनि त्यसपछि ट्राई गरौँ ल।
अँ हेरौँ ल। उकालो ओह्रालो बाटो रहेछ यता चाहिँ। तर एकदम राम्रो बाटो पनि राम्रो है, सुनसान छ अलि।
हामी चाहिँ गुर्जे भन्ज्याङबाट ओह्रालो लाग्यौँ अब।
अँ यो बाटो हुन चाहिँ म आइसकेको छु, तर अब गाडीमा भएको भएर एकदम गाह्रो भएको भएर भोमिट गरेको गरेँ। अब निन्द्रातालमा बेहोसतालमा पुग्यो भनौँ न नुवाकोट चाहिँ। मोड छ यता चाहिँ, बाटो मोड छ होइन, ठिकै हो ठिकै हो। लु बाइकमा आउँदा रमाइलो रहेछ क्या।
Gurje home scenery beside Kalika temple.
ए ल अब
हेर त्यहाँ ट्याङ्कीमा गुर्जे झरना 3.5 3.75।
ए ल यो हाइवेलाई टाटा बाई बाई भन्दै हामी यताबाट यता लाग्छौँ, अब राइट लाग्छौँ। Let's go!
अब सुनसान हो
We are coming, Gurje Jharna.
पुरै कच्ची रोड थियो।
बाटो त राम्रै छ त अहिले त।
अहिलेसम्म त ठिकै हो। यहाँबाट पनि अलिकति साइड चाहिँ जानुपर्छ क्या।
ए हो, चिसो चिसो पो हुँदै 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 आउँदो रहेछ है त्यतिखेरसम्म। यो नुवाकोटको चाहिँ आधी उधी बाटो होला र पनि नुवाकोट चाहिँ लास्टै गर्मी ठाउँ फेरि है। अब चिया सिया खानु मन छ भने टक्कन टुक्कन होइन, यहाँ बसेर खान सक्नुहुन्छ, चिया नास्ता गर्न सक्नुहुन्छ।
क्याबिनबाट फेरि हो।
अब हामी चाहिँ पहिला झरनातर्फ नै अगाडि जाउँ होइन, अन्त कहीँ नअल्झिने बाटो यस्तो खतरा छ। अब I wish कि झरनामा चाहिँ पानी होस् है, पानी त परिरहेको छ 2-3 दिनदेखि।
यहाँबाट तल झर्नु। आज कतिको मान्छेहरू गएको छ?
खै म सानोतिर चाहिँ यादै भएन, जान त गइरहेको छ।
ए यो बाटो चाहिँ कहाँ जाने हो दाइ?
यता उता खेरसुली, सिन्धुपाल्चोक, काठमाडौँ जम्मै ठाउँ।
ए हो र?
ए यताबाट चाहिँ मगाउँछ त्यसो भए है,
मैले कस्तो अनुमान गरेको
ठिक रहेछ। यो पसलबाट लेफ्ट लाग्नु पर्यो। ए हो, ए ल हस्, thank you दाइ।
है। ल हस्, धन्यवाद दाइ।
दाइले चाहिँ भन्नुभएको छ यो झरना चाहिँ एकदम ठुलो छ अरे भन्दै हुनुहुन्छ।
देख्यो ड्राइभर कस्तो लाग्यो तिमीलाई?
ड्राइभर त अब सही सही छन्, सही।
रोड ट्याक्क पत्ता लगाएँ, यो चाहिँ हो कि होइन जस्तो बाटो छ, यो कच्ची बाटो तल झर्ने।
अँ त्यहाँ त्यो पिचै रोड जाँदाखेरि चाहिँ हजुरहरू अगाडि जान सक्नुहुन्छ, त्यहाँबाट नगइकन सोध्नु होला त्यहाँ वरपर दाइ दिदीहरू कसैलाई, अनि यताबाट आउनु होला।
यो बाटो हाइवे त्यहीँ छ पारी,
यो के रेस्टुरेन्ट रहेछ एउटा है।
गुर्जी क्लाउड कटेज।
अँ ल, गुर्जे क्लाउड कटेज यताबाट जाने रहेछ,
अब यहाँबाट पनि पहिरो पहिरो गएको जस्तो कच्ची रोड गन्द्राङ गन्द्राङ छ यहाँको रोड।
ठिक छ। यो चाहिँ पुरै मकै बारी दर्याम दर्याम हरिया काँक्रा कर्याम कर्याम रहेछ नि त पुरै। आइ है आइ है आइ है आइ है आइ है।
ओइ म सधैँ छु त यहाँ खुट्टा टेक्ने।
बाटो चाहिँ अलिकति किचो, अलिकति अलिक अप्ठ्यारै छ है बाटो चाहिँ त। ए कच्ची छ बाटो। ओइ है ओइ है, ढेज्याउ भइरहेछ पुरै।
ओइ खै
गुर्जे झरना 2.75 किलोमिटर छ है अगाडि। ल जाउँ।
कस्तो लागेन र मलाई रमाइलो लागिरहेको
अँ भिड चाहिँ त्यो होला जस्तो छैन है। अब हजुरहरू चाहिँ माथि नै बाइक छोडेर हल्का हाइक पनि गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ।
होइन। त्यो इच्छा त अहिले तल पनि पुरा हुन्छ।
तलबाट पनि हिँड्नै पर्छ है।
तल टिकट पनि काट्छु के अरे, म पहिला आउँदा त खाली खाली थियो, पैसा लिएन।
ए हो, दसैँ टाइम परेर होला त्यो चाहिँ।
गएको छ यहाँ
यहाँनिर चाहिँ अलिकति ढलान गरेर रहेछ। ओहो यहाँ त के हो, पुरै पहिरो गएको जस्तो। लौ न लौ न, त्यो घर पुरै धराप। आम्मामामामामा हिट घोडा रहेछ है यो। अब
हाइवे हो, नुवाकोट हाइवे त्यही छ।
यो चाहिँ अब के अरे बर्खामा चाहिँ बाइक ल्याउन नसक्ने अवस्थाको बाटो हुन्छ जस्तो छ है।
त्यति टेन्सन छ, ढुङ्गा माटो छ नि, माटो मात्र चिप्लो रातो माटो मात्र भए त रुन हाँस्न आउँछ।
माटो त छ र पनि अलिक तर ढुङ्गा पनि मिक्स छ। सही ठाउँ रहेछ है।
हामी यो जस्ताको यो यहाँबाट चाहिँ यो रुखको मुनिबाट हिँड्छौँ, यो बस्ती छिर्छौँ, अनि यताबाट झर्ना यता छ।
ए उतातिर हो, ल जाउँ। स्थानीय दाइले माथि भेट्नुभएको थियो। अब हिउँदो महिनामा पनि झरना हुन्छ अरे मजाले यहाँ चाहिँ।
लानु त हुन्छ नि,
त्यो विश्राम स्थल पनि छ जस्तो चाहिँ है।
यहीँबाट रुख तल झर्ने, टिकट पनि यहीँबाट।
अब यहाँबाट चाहिँ गुर्जे झरना 1.75 किलोमिटर तल फेरि गाउँतिर रहेछ। यहाँ हिँड्नै पर्ने अवस्था छ। एकदम ठुलो रुख छ यहाँनिर, एकदम पुरानो रुख जस्तो छ यो त, बुढो रुख। अब यहाँबाट चाहिँ हामी हिँड्छौँ गुर्जे झरनातर्फ।
त्यहाँबाट हामी माथिबाट एकछिन मात्र आएको थियो होइन।
त्यसो भइरहेछ ल,
त्यहाँबाट यहाँबाट त लप्चू। तपाईँहरू कहाँबाट आउनु?
भक्तपुरबाट
भक्तपुरबाट यही घुम्न?
खुड्किला बाटो रहेछ, जो सजिलै छ
हेर्न पाउने भयो।
बाटो चाहिँ सही रहेछ ल।
यताबाट केताबाट दुईवटा बाटो छ, जताबाट जानु हुन्छ।
तलै जाँदा
कता जाने भाइ?
तल यहाँ तल होइन
कुकुरहरूलाई सोधेको नि, कुकुरहरूलाई सोधेको, कुकुरहरूलाई थाहै छैन रहेछ।
ओए भन भन, how are you, what is your name?
न्याक्लाक्क पारिदिन्छ नि, what is your name, लज्जा तेरो नेम भनेर। हामी चाहिँ अब गुटुङ टुङ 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 हिँड्दैछौँ। यस्तो बाटोमा पहिला पहिला बच्चा बेलामा हिँडेको भएर सुई सुई हिँड्दैछौँ।
यहाँ बस्ती आउने
एकजना दाईहरू चाहिँ पछाडि नै हुनुहुन्छ। यहीँबाट हो है, सिधा सिधा यतातिर नगइकन, यतातिर नगइकन सिधै यता।
सपना यता उता यो बाटो छिरेको थिएँ, त्यहाँबाट होइन रहेछ भनेर यतैबाट आएको अरे।
स्योर हो? ल
आइज यता आइज,
मलाई सही लाग्यो बाटो पनि। बस्ती त आयो। झर्ना जाने बाटो यतै हो आमा?
कुकुर देखेर त यता आइज, जा नभोक नभोक नभोक, यता आइज, आ
कुकुर देखेर डरायो क्या, डरायो।
तिमी जाऊ उता जाऊ।
ल ल दौडेको पप्पी त
यहाँ तल पनि एउटा
बस्ती हुँदै जाने रहेछ। जे होस् यो बाटो चाहिँ सुनसान छैन रहेछ।
सजिलो छ क्या बाटो यहाँ
बाटो सजिलै लाग्यो।
होइन त।
पानी त छ होला है झर्नामा?
के टिप्न लाग्नुभयो बा? के टिप्न लाग्नुभयो?
के हो?
के हो, के को बोट हो यो? के गर्ने त्यो?
ए
ए गुन्द्रुक बनाउने?
ए
ए के भन्छ नि त यसलाई?
अब यता जाने। यहाँ पुरा बुखियाजा बनाएर आएर रहेछ होइन। लुगा पो कडाएर नयाँ लुगा जस्तो छ।
नयाँ डिजाइन छैन, तेर्सो हो यो। जाउँ जाउँ।
यो चाहिँ हाम्रो गाइड हो है अहिलेलाई।
ओ नेसनल गाइड
यता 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 आऊ, केही छैन दिनलाई, के गर्ने? अबे डर लाग्छ फेरि मलाई त,
यहाँ पहिला
किन भन्दाखेरि होइन कुकुरले बचपनमा एकचोटि टोकेको थियो क्या, त्यहाँदेखि अब कुकुरको माया त लाग्छ नै लाग्छ, साथसाथै डर पनि लाग्छ। के भयो?
के भएको छैन।
अर्को पनि आएको छ, दुईजना पपीहरू।
ल ल जिउ चिलायो यसलाई, आइज।
ल ल जिस्केको जिस्केको। यो फुलहरू चाहिँ हामी सानो सानो हुँदाखेरि कति देखिन्थ्यो, अचेल चाहिँ खासै देखिँदैन कि।
यो तितेपाती यो फुल
खिच्छ क्या? उनीहरूलाई एकदम धेरै गर्मी भयो जस्तो छ, पानी खेलाइरहेको छ है।
होइन त,
मकै बारी दर्याम दर्याम, हरिया काँक्रा कर्याम कर्याम, साई सुई केही छैन है।
यहाँ आइपुग्दा
झर्ना छ जस्तो देखिँदैन यता।
त्यो पनि छैन।
यहीँ आइरहेछ झर्नाको आवाज चाहिँ आइरहेछ आइरहेछ तलबाट।
त्यो उता पुलिस हो, यहाँको पुलिस हो। तर यसो हेर्दाखेरि यहाँसम्म आउँदा फ्रस्ट्रेट भइन्छ मान्छे, हेत्तेरिका कहाँ आइएछ बारीको काण्डा काण्डा भन्ने जस्तो हुन्छ।
यतातिर चाहिँ फेरि अब अलिक सुनसान पनि छ नि त है।
तर शनिबार एकदम भिड हुने ठाउँ हो यो।
आज चाहिँ अब आइतबार परेको भएर
तर भोटे अब चाहिँ बिस्तारै आवाज आयो।
त्यस उकालो ओह्रालै रहेछ है। मजा लाग्यो ल।
हाम्रो गाइड बाबु हिलोमा लम्बुसार परेर, ओए गाइड आइज,
ल हेर त, आऊ
त्यो अर्को आइज आइज। करिब 10 मिनटको
फुलहरू कस्तो राम्रो फुलहरू के हेर्नु नि।
लाने घर लाने।
जति जति अगाडि बढ्दै गइन्छ त्यति त्यति मजाले झर्नाको आवाज पनि सुन्न सक्नुहुन्छ हजुरहरूले। अब पानी मजाले हजुरहरूले देख्न सक्नुहुन्छ है।
माथि पानी घट्छ, ओ त्यो पानी घट्छ जस्तो लागेको थियो।
यता हो पानी घट्ट हो, चल्नेवाला के यत्तिकै नमुनावाला मात्रै हो।
हो जस्तो लागेको थियो, थाहा नभएर।
प्रायः मान्छेहरू यहाँबाट फर्किन्छ यत्तिकै हेरेर।
यहाँ ठुलो पानी आउँदा यहीँ पनि ठुलो हुन्छ नि त, यहीँबाट फर्किन्छन्।
हामी जान्छ माथि।
अनि त्यसपछि यहाँ माथि यो पिस फ्ल्याग राख्नु थाल्यो हो क्या।
ए मान्छेहरू नझुक्किउन् भनेर चाहिँ पिस फ्ल्याग राखेको यतातिर, माथि पनि जाने बाटो छ है भनेर।
यहाँबाट मजाले माथि जानुपर्छ, यो पानी घट्ट हेर्नुपर्छ।
यो चाहिँ पानी घटो रहेको छ है, तर चल्दैन जस्तो छ है।
चलायो भने चलिहाल्छ नि। एउटा घुम्ने यहीँ छ है,
यता हो यो चाहिँ घुम्न आउँछु,
घुम्ने यो पनि हो, यो पनि घुम्छ।
तर नचलाएको धेरै भएको जस्तो छ क्या।
छैन छैन, चलाउनु मिल्छ यो। हेर पाइप पनि छ, पाइप छ यहाँ, टर्बाइन हुन्छ। यो पाइपको फोर्सले यो टर्बाइन घुम्छ अनि यो घेर पार्छ। अनि उयो यो फलामले अन्नहरू यसो यसो गर्ने।
ए सही रहेछ ल। यो चाहिँ हाम्रो एकदम पुरानो तरिका है। कति माथि हो अरे।
अब थोरै छ,
ल अब हामी जाँदैछौँ चिसो चिसो हावा खाँदै अलि माथितिर। हेर्नुहोस् त यहाँनिर देख्न सक्नुहुन्छ पानी त ठुलै जस्तो छ है। म यहीँदेखि भिडियो बनाउँदै गएँ है त, म चाहिँ फास्ट हिँडिरहेको छु, एकदम हेर्न हतार भइसक्यो क्या। भक्तपुरदेखि यहाँसम्मको यात्रा है त, टोखासम्मको गुर्जे झरना हेर्नको लागि। मिनी दुईटा झरना त यहीँ देखिसक्नुभयो है, हेर्नुहोस् त हजुरहरूले पनि देख्नुभयो होला। यहाँ चाहिँ एउटा ठुलो ढुङ्गा रहेछ, पिस फ्ल्याग पनि। ओ हो हो हो, देखियो है झरना। वाउ, एकदमै राम्रो। ल ठाउँ चाहिँ अलि सुनसान छ तर असाध्यै राम्रो यस्तो रहेको छ।
कस्तो राम्रो।
हेर्नुहोस् त दायाँ बायाँ झलक्क घाँस अलिक सजग भएर हिँड्नुपर्छ यस्तोमा चाहिँ, अहिले सर्पहरू आउने खतरा हुन्छ। ए वाउ, ल अब सिँढी आइसकेको छ है त, सिँढी। यहाँ चाहिँ खोला बगेको देख्न सक्नुहुन्छ हजुरहरूले। त्यहाँ चाहिँ ठुलो ढुङ्गाको तलबाट चाहिँ पानी आइरहेको छ है, हेर्नुहोस् त है, कस्तो मजाले पानी आइरहेको छ यो ठुलो ढुङ्गाको तलबाट।
के छ
अब यो सिँढी चढौँ।
पोखरी भरे
अब शनिबार त अलि हुल्ने होला, तर आज त कोही छैन ल, साँच्चै भन्नुपर्दाखेरि त कोही नै ल।
कस्तो ठाउँमा के
कस्तो राम्रो है। यो चाहिँ यो साइडबाट देखिएको हो, भर्याङको साइडबाट। त्यहाँ माथि वाउ
झर्ना
कस्तो राम्रो है। यहाँ चाहिँ बाटोकै जस्तो खुड्किलो रहेछ। वाउ,
नेपालको झन्डा पनि
मान्छेहरू छ जस्तो छ है। कस्तो राम्रो झरना ल, वाउ। यता चाहिँ मान्छेहरू चाहिँ हुनुहुन्छ जस्तो देखिन्छ। एकदमै राम्रो झरना है। ढुङ्गाहरूमा ठोकिँदै ठोकिँदै पानी तल झरिरहेको छ।
आवाज पनि एकदमै मजाको छ है। पानी एकदमै वेगसँगै बगिरहेको छ भन्नुपर्छ अहिले पनि। यहाँ पिस फ्ल्यागहरू पनि देख्न सक्नुहुन्छ हजुरहरूले। नेपालको झन्डा पनि रहेको छ। सुनसान ठाउँमा रहेको यो झरना असाध्यै राम्रो छ। यहाँ यस्तो पानी खेल्न पनि रमाइलो हुन्छ है। अब म धेरै बोल्दिनँ, हजुरहरूले यो दृश्य हेर्नुहोला। त्यहाँ त्यहाँ भइरहेछ है। हजुरहरू चाहिँ यहाँ आउनुभयो भने रमाइलो पनि गर्न सक्नुहुन्छ, धेरै क्राउडेड पनि हुँदैन। झोर झरना आइसक्नु भएको छ भने अथवा आउँदै हुनुहुन्छ भने यो ठाउँमा पनि गुर्जे झरनामा पनि आउन पक्कै पनि नभुल्नु होला हजुरहरूले। है त अब हामी। वाउ, अझै धेरै पानी पऱ्यो भने त झरना झन् ठुलो हुन्छ यता। ल यो पनि हाम्रो बनिसकेको छ भने झन्डै रे सानो राख्नु न, पातलो, धेरै वेट नभएको बस। वाउ, थोपा थोपा पनि रसाइरहेको छ कुना काप्चाबाट पानी है।
एकदमै रमाइलो भयो है गुर्जे झरनाको एक्सपिरियन्स। हजुरहरू पनि पक्का आउनु होला यता, खुबै रमाइलो भयो, एकदमै धेरै रमाइलो भयो। ल कोही पनि हुनुहुन्न अहिले, झन् अघि न दुई चारजना हुनुहुन्थ्यो, अहिले त कोही पनि हुनुहुन्न। हजुरहरूलाई चाहिँ अलिक क्राउडेड ठाउँ मन पर्दैन, यस्तो सुनसान प्रकृतिसँग नजिक भएर रमाइलो गर्नु छ भने चाहिँ गुर्जे झरना चाहिँ आउन सजेस्ट गर्छु मैले। शनिबारभन्दा पनि अरू दिनहरूमा आउनुभयो भने धेरै भिडभाड पनि हुँदैन रहेछ। यहाँ आउँदा चाहिँ हजुरहरूले अर्को एउटा लुगा पनि लिएर आउनु होला होइन, किनकि झरनाभित्र जान त मन लाग्छ, लुगा अलिक भिज्छ, र टावेल र फेर्ने लुगा पनि लिएर आउनु होला है। ल अब हामी चाहिँ जाँदैछौँ गुर्जे झरनालाई। धेरै धेरै धन्यवाद हामीलाई यस्तो रमाइलो गरिदिएकोमा।
बाई बाई।
बाई। खुब रमाइलो ठाउँ। ल
एउटा सेल्फी हानौँ न त।
अर्को ग्रुप पनि आइसक्नु भयो, हामी त जाँदैछौँ है। यो चाहिँ कस्तो पातै सेतो के,
यस्तो बाँस लग्यो म खल्ला त हो, ट्राई गर्ने हो।